सम्पूर्ण महानुभावहरूमा नमस्ते। 2081 सालको एसईई परीक्षामा उत्तीर्ण हुन सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन भाइहरू नन ग्रेडेड हुनुभयो, अब साउनमा हुने ग्रेड वृद्धि परीक्षामा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु भने र सफलता हासिल गर्नुभएका भाइ बहिनीहरूको भविष्य उज्जवलको कामना गर्न चाहन्छु। अब यहाँहरू सफलता हासिल गरिसकेपछि विभिन्न भाइ बहिनीहरूले कुन विषय पढ्ने होला, कुन कलेजमा पढ्ने होला भनेर पक्कै पनि भुतेली रहनुभएको छ होला र पक्कै पनि यहाँहरूले आफूले पढ्ने विषय छान्नु भएको छ होला र आफ्नो कलेज पनि मनमै छानिसक्नु भएको छ होला। र त्यसैले यहाँहरूले अहिले अरू साथीहरूको लहलहैमा लाग्नुभन्दा पनि आफ्नो ले पढ्न चाहेको विषय र पढाइ हुने कलेजहरू छानेर आफ्नो भविष्य प्रति पूर्ण जवाफदेहिता पक्कै पनि तपाईँहरू हुनुहुन्छ भन्ने ठानेको छु। र यहाँहरूलाई मैले र भन्न चाहन्छु, वीरेन्द्रनगर 10 शान्तिनगर सुर्खेतमा सञ्चालित सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलमा विगत वर्षदेखि कानुन विषय र व्यवस्थापन विषयको पठन पाठन भइराखेको छ र यहाँहरूलाई थाहा छ। र कानुन विषयको पठन पाठन हुने कलेज भनेको कर्णाली प्रदेशको पहिलो कलेज सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुल हो। र 2073 सालबाट 2081 सालसम्म निरन्तर रूपमा अनवरत लागिराखेको छ र कानुन विषयमा र केही वर्षदेखि व्यवस्थापनका विषयमा पनि पठन पाठन सञ्चालन गरेको छ। र यसले सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलले कर्णाली प्रदेशमा एउटा कानुन विषय र विद्यालय व्यवस्थापन विषयमा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। र यहाँहरूलाई अवगत गराउन चाहन्छु, विगत वर्षदेखि उत्कृष्ट नतिजा हासिल गर्दै आएको र कर्णाली प्रदेशमा 2079 सालको राष्ट्रिय परीक्षा बोर्डद्वारा लिएको कक्षा 12 को परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल र आफूलाई प्रथम, द्वितीय, तृतीय हासिल गर्न सफल विद्यालयको रूपमा पनि स्थापित भएको छ। र कानुन विषयमा अध्ययनरत भाइ नवराज साई, यज्ञराज नाथयोगी, गोमा भण्डारीले कर्णाली प्रदेशमा 2079 साल राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल हुनुभयो। उहाँ कानुन विषय मात्र होइन, उहाँले सबै स्ट्रिमलाई स्ट्रिमभन्दा बढी र आफूले जिपिए प्राप्त गरेर आफूलाई एउटा कर्णाली प्रदेशकै प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। र त्यसै गरी हाम्रो अहिले विगत 2072 सालदेखि र कर्णाली प्रदेशमै एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। र यसै गरी तपाईँको र वीरेन्द्रनगर नगरपालिकाले लिने जिल्ला स्तरीय परीक्षामा पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ र एसईई परीक्षामा पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ र राष्ट्रिय परीक्षा बोर्डद्वारा लिने परीक्षामा पनि उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको छ। यति मात्र होइन, एउटा संस्कार सहितको र शिक्षा प्रदान गर्न हामी सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलका सम्पूर्ण परिवारहरू लागि परेका छौँ। र खुसीको कुरा, अहिले सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अध्ययन गर्ने छात्रा विनिता बुढाले 3.95 जिपिए प्राप्त गरेर विद्यालयलाई एउटा उच्च स्थानमा पुर्याउन सफल हुनुभएको छ। र अर्को खुसीको खबर भनेको उहाँले 3.95 प्रतिशत ल्याउने, 3.95 जिपिए ल्याउने बहिनी विनिता बुढाले सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलमा व्यवस्थापन विषय अध्ययनका लागि उहाँले भर्ना पनि गरिसक्नु भएको छ। र अहिले हाम्रो यो कलेजमा र ए प्लस 3.61, 3.62 र जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरूले पनि विद्यालयमा व्यवस्थापन विषयमा आफूलाई भर्ना गर्नुभएको छ भने र अरू तमाम भाइ बहिनीहरू पनि विद्यालयमा भर्नाका लागि आइराख्नु भएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलले कानुन र विद्यालय म्यानेजमेन्ट, कानुन र म्यानेजमेन्ट विषयमा, त्यसपछि अहिले नयाँ होटल व्यवस्थापन विषयमा पनि आफ्ना कक्षाहरूको पठन पाठन सुरु गर्ने भएकोले र सम्पूर्ण सफलता हासिल गर्नुहुने भाइ बहिनीहरूलाई एकपटक सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुललाई भेट्न र बुझ्नका लागि हाम्रो कलेजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई म भन्न चाहन्छु र हाम्रो विद्यालयमा अहिलेसम्म अध्ययन गर्ने करिब 1000 विद्यार्थीहरू हुनुहुन्छ र यहाँहरूबाट धेरै ब्याचहरूले पास गरिसक्नु भएको छ र त्यति विद्यार्थी भाइ बहिनीहरूले अहिलेसम्म विद्यालय एउटा उच्च स्थानमा राख्न सफल हुनुभएको छ। र पक्कै पनि एकपटक सिद्ध पाइला इङ्ग्लिस मिडियम स्कुललाई यहाँहरूले पढ्न खोजेको विषय कानुन विषय र व्यवस्थापन विषय र होटल व्यवस्थापनका विषय पढ्ने भाइ बहिनीहरूलाई एकपटक सिद्ध पाइला इङ्ग्लिस मिडियम सेकेन्डरी स्कुलको गेटभित्र प्रवेश गरी विद्यालयको अवस्था, पठन पाठनको अवस्था बुझ्नको लागि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र भर्ना हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।